हामीले देखिरहेका छौँ कि त्यस्तो खालको यदि त्यति व्यापक बजेट आउने हो भने त यो क्षेत्र उन्नतिको चरम शिखरमा पुग्नुपर्ने हो सर, तर हामीले त्यस्तो त देखिरहेका छैनौँ। र
काउन्सिलमा अब पर्ने राज्यहरूले विकास गर्नु धेरैले सकेन, because दुई तिनवटा कुरो बनाउनु सकेन।
हजुर,
सिक्किमले पनि कतिवटा कुरोहरूमा नै थाहा छ, तर हामीले योपालि चाहिँ हाम्रो भविष्यको लागि हाल्नै
फेरि यो भाजपाको अथवा भनौँ केन्द्र सरकारको 26को लागि भोट हत्याउने चाल मात्रै हो कि भनेर पनि त हामीले शङ्का गर्न सकिन्छ नि त। यदि हामीले लक्ष्य प्राप्त गर्नु नै हो भनेदेखि किन सर परिषद, किन विकास होइन, किन व्यवस्थातिर जाने त, किन सोझै छुट्टै राज्य नै हामी नभन्ने त?
होइन, यसलाई अलिकति अर्कै प्रकारले हेर्छु। हेर्नुहोस् है, तपाईँ हामी सबैलाई थाहा छ 8वटा राज्य चाहिँ
गोर्खाहरूको निम्ति भूमि अधिकारको सुरक्षा नितान्तै, एकदमै नितान्तै आवश्यक भइसकेको छ। किन
हाम्रो चिनारीको लडाइँ हो। भूमि र चिनारी भन्ने साथ त्यहाँनिर अरू त कोही पनि थिएन, तपाईँ हामी नै आएको। 1835मा हेर्नुहोस्, आजभन्दा 100 वर्ष अगाडि हेर्नुहोस्, हामी नै थियौँ, हामी नै छौँ अहिले पनि। यो इन्स्टिट्युसनल इरोजन माने संस्था नै यति धराशयी भएर गयो। यसबारेमा कसैले डिबेट गर्छ? गर्दै गर्दैन होइन।
सर, कि एउटा भिडियो धेरै भाइरल पनि भएको थियो, चुनाव जितेर गएपछि चाहिँ सांसदको रूपमा राजु विष्टले यो यो काम गर्नुपर्छ, राजनीतिक नेतृत्वहरूले यो यो काम गर्नुपर्छ, जनताले र समाजका जति पनि सचेत नागरिकहरू छ उनीहरूले चाहिँ आफ्नो दायित्व यसरी निभाउनुपर्छ भनेर सरले एउटा भिडियोमा भन्नुभएको थियो। चुनाव जितेर राजु विष्ट सांसद भएको पनि धेरै भइसक्यो। हजुरले जुन चाहिँ योजना बारे बताउनु भएको थियो, यो योजनामाथि चाहिँ कार्य कहिलेदेखि सुरु होला?
प्रधानमन्त्री महोदयहरू सबैसँग गएर हामीले लबी गरौँ। त्यही 2 महिनामा हामीले नोकरशाही ब्युरोक्राट्सहरूसँग मिनिस्ट्रीमा गएर लबी गरौँ, हाम्रो लागि नर्थ इस्टको सबै एमपीहरूसँग कुरा गरौँ। अनि रहेको अन्त 6 महिनाको टाइम हो यो, रहेको 2 महिनामा that is फेब्रुअरीभित्रमा चाहिँ।
सम्पूर्णमा नमस्कार, म बबिता मातेन। दर्शकवृन्द, नर्थ इस्ट काउन्सिलभित्र यस क्षेत्रलाई गाभ्ने विषयलाई लिएर पछिल्लो दिनहरूमा हामीले व्यापक चर्चा परिचर्चा भएको देखिरहेका छौँ र यस कुराको समर्थन र विरोधमा आएका विचारहरू पनि हामीले सुनिसकेका छौँ र आज यसै विषयमाथि लगायत वर्तमान जल्दो बल्दो विषयहरूमाथि पनि कुराकानी गर्नको निम्ति आज मसँग यहाँहरू समक्ष हुनुहुन्छ डाक्टर महेन्द्र पि लामा, जो कि नर्थ इस्ट काउन्सिल यसै विषयको एकजना विशेषज्ञ पनि हुनुहुन्छ र यति मात्र होइन, नर्थ इस्ट रिजन भिजन 2047 माथि पनि सरकारको योजनामा यहाँहरूले काम गरिरहनु भएको छ। दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ यो कुराकानीमा। नमस्कार सर, हजुरलाई पनि स्वागत छ कुराकानीमा।
नमस्ते बबिता बहिनी, धेरै धेरै धन्यवाद मलाई निम्त्याउनु भयो। अनि सबै श्रोतावर्ग दर्शक वर्गलाई पनि मेरो दिल्लीबाटै हार्दिक नमस्कार अनि शुभकामना।
सुकान्त मजुमदारले सर यो कुरा उठाए यता विभिन्न मन्तव्यहरू हामीले सुनिसकेका छौँ, समर्थनमा पनि विरोधमा पनि। यदि उत्तर बङ्गाल क्षेत्रलाई नर्थ इस्ट काउन्सिलभित्र गाभिएको खण्डमा के के सुविधाहरू हैन, यस क्षेत्रले, यस यहाँको क्षेत्रवासीले के के सुविधाहरू उपभोग गर्न सक्छ अथवा भनौँ कस्ता कस्ता विकासहरू भित्रन सक्छ? सर, हामी कुराको सुरुवात यहीँबाट गर्नेछौँ।
हुन्छ, होइन, अब नर्थ इस्ट काउन्सिलमा, इस्टर्न काउन्सिलमा 8वटा राज्यहरू सदस्यहरू छन्। अनि नर्थ इस्टर्न काउन्सिलमा परेका राज्यहरूलाई भारत सरकारले धेरै धेरै दशकदेखि पुग्दो प्रकारले नयाँ नयाँ संवैधानिक प्रोभिजन्सहरू दिएका छन्, आर्थिक नयाँ नयाँ प्रावधानहरू राखेका छन्, सामाजिक राखेका छन्, संस्थागत इन्स्टिट्युसनल प्रोभिजन्सहरू पनि राखेका छन्, होइन। अनि कुनै पनि राज्यले मलाई नर्थ इस्टर्न काउन्सिलमा पसेर फाइदा भएन भनेर निस्केको कथा पनि छैन, होइन। कुनै राज्यले पनि मलाई हाल्दाखेरि मलाई यो पिर पर्छ भन्ने कुरोहरू पनि छैन। सबै खुसीले बसिरहेका छन्। पाउनु पर्ने खालि सरकारले नपाएर जनता समाज संस्थाहरू सबै सबैले पाएका छन्। बाटोघाटोदेखि लिएर स्कलरसिप्सहरूदेखि लिएर तपाईँको इन्डस्ट्रीको एक्टिभिटिजदेखि एजुकेसनदेखि हेल्थदेखि सबै प्रशस्त पाएर बसेका छन्, होइन? तब अब हामीले पनि, हामी जसले चाहिँ नर्थ इस्टर्न काउन्सिलमा लाई बुझेर आएको छौँ, हामीले पनि पहिल्यैदेखि भन्दै आएको, म त झन् नर्थ इस्टर्न काउन्सिललाई रिभाइटलाइज, पुनर्निर्माण गर्छ भनेर जो भारत सरकारले 2003-4 मा एउटा कमिसन बनाएको थियो आयोगको, त्यसको त म मेम्बरै थिएँ, होइन? त्यसपछि सिक्स सेड्युल कमिसनको पनि म बसेर मेम्बर भएँ। त्यसपछि नर्थ इस्टको लागि जो प्रधानमन्त्री मनमोहन सिंहज्यूले भिजन डकुमेन्ट रिलिज गर्नुभयो 2008मा, सबै मुख्यमन्त्रीहरूले सिग्नेचर गरेर, होइन, 2020 भिजन डकुमेन्ट भनेर, त्यसको पनि एउटा प्रमुख लेखहरूमा म पनि थिएँ त्यसमा। त मलाई त्यो भित्र के हुन्छ कसो हुन्छ भन्ने कुरोहरू म एकदम अवगत छु र नै मैले पहिल्यैदेखि आजभन्दा लगभग 25 वर्ष अगाडिदेखि नै नर्थ इस्ट काउन्सिलमा हाल्नुपर्छ भनेर। विकासको एकपट्टिको फाइदा होइन, हो विकासमा पनि भारत सरकारको मात्रै फाइदा होइन। भारत सरकारले त अब तपाईँ हामीले देखेर आएको 1996 सालदेखि हरेक भारतको मन्त्रालयको वर्षको जो 10% बजेट हुन्छ त्यो नर्थ इस्टमा खर्च गर्नुपर्छ, होइन? अब तपाईँ रेलवे मिनिस्ट्री भन्नुहुन्छ कि आयुष भन्नुहुन्छ कि एग्रिकल्चरको भन्नुहुन्छ कि होइन फरेस्टको भन्नुहुन्छ कि, 10% भनेको यति ठुलो ज्यादा पैसा हो, होइन? त्यो जम्मै खर्च गर्नुपर्छ त्यहाँनिर। अनि त्यो खर्च चाहिँ स्टेटको आफ्नो बजेटदेखि बाहिरको खर्च हो। कति चाहिँ खर्च होला भने गत वर्ष मैले हेर्दै थिएँ झन्डै 1,20,000 करोड जस्तो खर्च गर्यो त्यहाँनिर, आफ्नो सिक्किमको आफ्नै बजेट, अरुणाचलको आफ्नै बजेट सबै गरेर, होइन? अब त्यो बाहेक पनि त्यहाँनिर अहिले त भारत सरकारले गत 10-15 वर्षमा विश्वको जति पनि टप मल्टिल्याटरल इन्स्टिट्युसन्स भन्छ हामी, World Bank, Asian Development Bank, युएनडिपीदेखि लिएर होइन, र बाइल्याटरल इन्स्टिट्युसन जापानको जाइकाहरूदेखि लिएर सबले त्यहाँनिर कसैले बाटो बनाउँदैछ, होइन, वर्ल्ड फुड के अरे इन्टरनेसनल फुड पोलिसी रिसर्चले एग्रिकल्चरको काम गर्दैछ, कसैले अस्ट्रेलियाको एड एजेन्सीले त्यहाँनिर पानी बत्तीको कामहरू गर्छ, सबैले आफ्नो आफ्नो काम गर्दैछ। त्योबाट हामीलाई फाइदा। अनि तेस्रो कुरो, भारत सरकारले नर्थ इस्टको लागि विभिन्न अलग्गै पोलिसी बनाएको छन्। हाइड्रो पावरको लागि आफ्नै इन्स्टिट्युसन नर्थ इस्टर्न रिजनको पावर कर्पोरेसन बनाइदिएको छ, होइन? लोन दिनु, जनार्दनलाई लोन दिनुको लागि नेटफी भन्ने North Eastern Development Financial Institution बनाइदिएको छ, होइन? त्यो बाहेक भारत सरकारले 1996देखि नै North Eastern Industrial Promotion Scheme, North Eastern Industrial Promotion and Finance Scheme, North Eastern Industrial Development Scheme र अहिले उन्नति भन्ने ल्यायो, जस अन्तर्गत तपाईँ हामी जतिले पनि त्यहाँनिर इन्डस्ट्री गठन गर्नु माग्छौँ, टुरिज्म गर्नु माग्छौँ, एजुकेसन गर्नु माग्छौँ, सबलाई सजिलो प्रकारले लोन दिन्छ, होइन? लोन बाहेक तपाईँलाई त्यसमा ट्याक्स पर्दैन। मसिन किन्नुभयो भने मसिन इम्पोर्ट गरेको ट्याक्स पनि तपाईँले इम्पोर्ट ट्याक्सहरू ड्युटी दिनु परेन, इन्सुरेन्स फ्री दिन्छ। ए तपाईँको त्यो सबै त्यहाँनिर यस्तो प्रोभिजन छ। त्यो सब देख्दाखेरि र हामीले चाहिँ केही पनि नपाएको देख्दाखेरि दार्जिलिङमा, होइन, खालि बङ्गाल सरकारले दयामायाले दियो भने दियो, नत्र भने हामीले पाएको देख्दाखेरि मलाई जहिले पनि लाग्थ्यो हाम्रो नेता साथीहरूले नर्थ इस्ट काउन्सिलमा हाल्ने कोसिस गर्यो भने धेरै राम्रो हुन्छ भनेर, होइन? अब त्यो हुँदै भयो। त योपालि सुकान्त मजुमदारज्यूले जो एउटा प्रपोजल लिएर आउनुभयो, उहाँले त अब पुरै नर्थ बेङ्गलै ल्याउनु भयो। उहाँ हेर्नुहोस् न कस्तो प्रकारको सोच उहाँहरूको। हामी दार्जिलिङलाई हाल्नुपर्छ भनेर 24 वर्ष लड्यौँ, 25 वर्ष लड्यौँ, तर उहाँले मिनिस्टर हुने यति ठुलो फाइदा देख्यो नर्थ इस्ट काउन्सिलमा हाल्दा। उनीहरूले भन्यो नर्थ बेङ्गललाई नै हाल्नुपर्छ भनेर, बुझ्नुभयो त? उहाँले यति ठुलो, कारण उहाँले MDoNER, Ministry of Development of North इस्टको राज्य मन्त्री हुनुहुन्छ। त उहाँले जब भित्र पसेर हेर्नुभयो कि नर्थ इस्ट काउन्सिलमा त यस्तो पो रहेछ त भनेर, हाम्रो दार्जिलिङको नेताहरूले कसैले बुझेन पनि सुनेन पनि, उहाँले आएको 2 महिनाभित्रमै नर्थ बेङ्गललाई नै नर्थ इस्ट काउन्सिलमा हाल्नुपर्छ भनेपछि यसले चाहिँ देखाउँछ कि हाम्रो नेताहरूले र अरू बाहिरको माने दार्जिलिङदेखि बाहिरको नेताहरूको सोच त्यसले चाहिँ देखाउँछ कति चाहिँ अन्तर रहेछ।
सर हजुर हजुर, पक्कै पनि नर्थ इस्ट काउन्सिलभित्र एउटा ठुलो बजेट प्रति वर्ष आउने गर्दछ र यस विषयमा सर अहिलेदेखि होइन, सरले प्राय प्राय 2 दशकभन्दा बेसी समयदेखि यस क्षेत्रलाई पनि नर्थ इस्ट काउन्सिलभित्र गाभिनुपर्छ भनेर हजुरले वकालत गर्दै आइरहेको हामीले देखिरहेका छौँ। सर, जस्तो प्रकारले नर्थ इस्ट काउन्सिलभित्र यो बजेटहरू आउन गर्दछ, तपाईँले पनि अहिले भन्नुभयो प्रत्येक मन्त्रालयको 10% यो बाहेक पनि होइन विदेशी पुँजीहरू यहाँनिर निवेश गरिन्छ। तर सर, सिक्किम लगायत हामीले उत्तर पूर्वी क्षेत्रका राज्यहरूमा अहिले हामीले देखिरहेका छौँ कि त्यस्तो खालको यदि त्यति व्यापक बजेट आउने हो भने त यो क्षेत्र उन्नतिको चरम शिखरमा पुग्नुपर्ने हो सर, तर हामीले त्यस्तो त देखिरहेका छैनौँ। र त्यहाँबाट आएको पैसा, मन्त्रालयबाट आएको पैसा र बाहिरबाट आएको विदेशी पुँजी चाहिँ सठिक ठाउँमा पुगिरहेको छैन कि कसो हो सर?
होइन, यस्तो हेर्नुहोस् है, जब 10% बजेटको कुरा ल्याएपछि सरकारले नर्थ इस्टमा अब राजनैतिक उथुल पुथुल ज्यादा हुन्छ, भाइलेन्स कन्फ्लिक्ट हुन्छ र यो पैसा चलाउनु सक्दैन भनेर जस्तो सरकारको एउटा नियम हुन्छ, मार्चको अन्तमा पैसा बजेट चलाउनु सकेन भने फर्केर जान्छ भनेर, होइन? त उहाँहरूले एउटा नयाँ प्रोभिजन लिएर आउनुभयो कि मार्चको बजेट फर्किनु, मार्च सकेर पनि बजेट फर्किनु नफर्कियोस्, त्यहीँनिरै जम्मा हुँदै बसोस् भनेर NLCPR भन्ने एउटा स्किम ल्यायो, नन ल्याप्सेबल के अरे कन्टिन्युस फन्ड भनेर, होइन? त्यसको माने त्यो पैसा बोरामा हालेको जस्तै हुन्छ, चलाउनु चाहिँ फर्किँदैन, बोरामा हालेको जस्तै हुन्छ, जम्मा गर्दै राखेको हुन्छ।
हजुर, तर सर जनतासम्म चाहिँ पुग्न नसकेको हो पैसा चाहिँ।
तर अब नर्थ इस्ट हो, तर नर्थ इस्ट काउन्सिलमा अब पर्ने राज्यहरूले विकास गर्नु धेरैले सकेन, because दुई तिनवटा कारणले गर्दा।
हजुर
एउटा कारण त त्यो पैसा चलाउने स्किमहरू बनाउनु सकेन। सिक्किमले पनि कतिवटा कुरोहरूमा गर्नै सकेको छैन, होइन? यत्रो पैसा छ नर्थ इस्ट काउन्सिलमा। अब नर्थ इस्ट काउन्सिल भनेपछि सरकारको पैसा हो, चलाउनुलाई एउटा स्किम बनाउनु पर्यो, प्रोजेक्ट बनाउनु पर्यो, होइन? त्यसपछि इम्प्लिमेन्टेसन कमिटी बनाउनु पर्यो। त्यो अब अलिकति अलिकति दुःख गर्नुपर्ने हुन्छ, होइन? ल्याएर खाएको जस्तो हुँदैन। दोस्रो कुरो त्यहाँनिर नभएको कुरो अहिले शान्ति भन्ने कुरो प्राय जस्तो स्टेटहरूमा, मिजोरम बाहेक, अरुणाचल प्रदेश बाहेक अरू प्राय जस्तो स्टेटहरूमा शान्ति भन्ने धेरै वर्षसम्म थिएन। त्यही कारण हामीले भिजन डकुमेन्टमा पनि के अरे अशान्तिको मूल्य चाहिँ कति हो भन्ने कुरोहरू पनि योपालि हालेको छौँ।
हजुर
What is the cost of conflict भनेर योपालिको भिजन डकुमेन्टमा हामीले हालेको छौँ। अनि तेस्रो कुरो हेर्नुहोस्, त्यहाँनिर पैसा चलाउनुको लागि हो भने वर्षमा खालि उनीहरूले चलाउनु सक्छ 6 महिना, होइन? अब जस्तै दिल्लीमा 12 महिना पैसा चलाउनु छ, हाम्रो त 6 महिनामा, 6 महिना त 5 महिना त 3 महिना, 4 महिना, 5 महिना त पानी पर्छ, चलाउनै सक्दैन, होइन? त्यो 6 महिनामा कति चलाउँछ? त्यो 6 महिना पनि भारत सरकारले भन्छ चलाइस् नचलाइस्, चलाएन भने युटिलाइजेसन, चलायो भने युटिलाइजेसन सर्टिफिकेट देऊ, युटिलाइजेसन सर्टिफिकेट दिएन भने अर्को पैसा दिँदिनँ भन्ने खालको कुरा, चलाउनै सकेन भने कसरी युटिलाइजेसन पैसा?
हजुर हजुर
त्यो त्यस्तोहरू धेरै कम्प्लेक्सिटिजहरू छ, होइन? तर पैसा छ। भारत सरकारले विभिन्न नयाँ नयाँ प्रावधानहरू ल्याएका छन्। गत 10 वर्षमा त्यसमा जस्तो प्रकारले इन्फ्रास्ट्रक्चर बनियो, रेलवे लाइन, पानीको वाटरवेज, होइन, पानीको मार्ग, जलमार्गदेखि लिएर तपाईँको बाटो, होइन, एसियन डेभलपमेन्ट ब्याङ्कहरू सब गएर त्यो सिलगढीमा हेर्नुहोस् न, नर्थ इस्टलाई जोड्ने एसियन हाइवेहरू सबै त्यो हाइवे गएर थाइल्यान्डतिर, इन्डोनेसियातिर टुक्रो बन्द हुन्छ। खालि हाम्रोमा आएको कारण त भुटान र नेपालले गर्दा खालि आएको होइन। अब नर्थ इस्टमा यस्तो हाइवेजहरू लक्षप्रै बनाइयो।
हजुर हजुर सर, अहिले जतिवटा पनि राज्यहरू यो काउन्सिलभित्र छ त्यो त सर पूर्णाङ्ग राज्यहरू होइन, कुनै एउटा राज्यको कुनै एउटा हिस्सा मात्र नभएर पूर्णाङ्ग सम्पूर्ण राज्य नै गाभिएको छ। तर हाम्रो त यहाँनिर नर्थ बङ्गालको 8वटा जिल्लाको मात्र कुरा हुँदैछ, कुरा छ। सरले अहिले यहाँले पनि भन्नुभयो जति पैसा आउँछ, पैसा त लक्षेप्रै छ, जति पैसा आउँछ तर त्यो पैसाको सठिक उपयोग भइरहेको छैन। सर, हामी त नर्थ बङ्गालमा पनि एकदम माइनोरिटीमै पर्छौँ, यदि यो 8वटा जिल्ला गाभियो भने पनि एकदमै हामी अल्पसङ्ख्यकमा पर्छौँ र त्यो पैसा फेरि आउने हाम्रो त त्यहाँ माथि पनि एउटा ठुलो राज्य सरकारै बसेको छ। हामी समक्ष चाहिँ त्यो पैसा आइपुग्छ भनेर चाहिँ कसरी अपेक्षा गर्न सकिन्छ सर?
हेर्नुहोस् है, नर्थ इस्टर्न काउन्सिलमा हामीलाई हाल्नु भनेको हामी राज्य होइनौँ, हाम्रो क्षेत्रलाई हाल्छ। अब भारत सरकारले नर्थ बेङ्गललाई टुक्राएर हाल्छ कि राज्य बनाएर हाल्छ कि वा डिस्ट्रिक्टलाई मात्रै विभिन्न नयाँ प्रावधानहरू ल्याएर हाल्छ कि भन्ने कुरोहरू त त्यो त सरकारको कुरो हो, बुझ्नुभयो त?
पक्का पनि त्यो सरकारको
त्यसमा तपाईँ हामीले बहसै गरे पनि केही पनि पाउँदैन। सरकारको मनमा जे छ उनीहरूले त्यही प्रकारले गर्छ यदि ल्याउने हो भने, होइन? अनि दोस्रो कुरो हेर्नुहोस्, जब नर्थ इस्टर्न काउन्सिलमा तपाईँ हामीलाई जिल्लाहरू मात्रै हाल्यो भने, अहिले तपाईँले भन्नुभएको जस्तो हो भने पनि नर्थ इस्ट काउन्सिलको फन्ड चलाउनुको लागि चाहिँ मलाई चाहिँ लाग्छ बङ्गाल गभर्मेन्टलाई चाहिँ भन्दैन, बङ्गाल गभर्मेन्टलाई चाहिँ तिमीले चाहिँ नर्थ इस्टर्न काउन्सिलको फन्ड चाहिँ तिमीले नै बाँड भनेर चाहिँ भन्दैन। त्यो त एकदमै कुरा छ, एकदम भारत सरकारले नर्थ इस्ट काउन्सिलको लागि, नर्थ इस्ट काउन्सिलको फन्ड चलाउनुको लागि यो 8वटा जिल्लै रहे पनि एउटा नयाँ नयाँ संवैधानिक प्रावधान लिएर, संस्था लिएर लु यो संस्था मार्फत चाहिँ हुन्छ भनेर भन्छन्। नत्र भने त फेरि अहिले जस्तो के अरे जवाहर रोजगार योजना र आवास योजनालाई बङ्गाल सरकारमा नपठाएको जस्तै त हुन्छ, होइन? भारत सरकारको 86वटा स्किम आज पनि छ। दार्जिलिङमा भारत सरकारको कतिवटा स्किम चाहिँ पुग्छ भन्दाखेरि 5वटा 4वटा भन्नुहोस् न, होइन? अरू त पुग्दै पुग्दैन। त त्यस्तो स्थितिमा त फेरि तपाईँ हामीलाई फाइदै छैन। त मलाई लाग्छ नयाँ विकासको संस्था बनाउँछ। र अस्ति मैले कसैलाई भन्दै थिएँ, होइन, अब त्यति बेला जिटिए भन्ने संस्थाहरू रहन्छ कि रहँदैन भन्ने कुरोहरू ठुलो कुरो हो, त्यो पछि देखिँदै त्यो अलगै कुरो हो। तर यति बेला तपाईँ हाम्रो एउटै कुरो हुन्छ, हामीलाई एकचित्त भएर छिटोभन्दा छिटो हाल, तिमीले नर्थ बेङ्गल लाई हाल्छौ भने पनि हाल, हाल्दैनौ भने पनि नहाल, तर दार्जिलिङ र डुवर्स क्षेत्रलाई चाहिँ नर्थ इस्ट काउन्सिलमा तपाईँले हाल्नै पर्छ भनेर हाम्रो एमपीले, हाम्रो के अरे एमएलएहरूले, हाम्रो लिडर्सहरूले यसको लागि यो ठुलो मौका हो। नत्र भने हामीले जस्तो मण्डल कमिसन आउँदाखेरि हाम्रो लिडरसिपहरूले राम्रो नसक्दाखेरि आज हामी कति चाहिँ पछाडि हौ, होइन? कति चाहिँ पछाडि हो। त्यति बेला जम्मै गोर्खा जातिलाई मण्डल कमिसन 80 आउँदाखेरि जम्मै गोर्खा जातिलाई हाल्नुपर्छ के अरे हाम्रो के अरे ब्याकवर्ड क्लासमा भनेको भए आज हामी तपाईँ सबले 27% रिजर्भेसन पाउने थियौँ, होइन?
हजुर
एजुकेसन इन्स्टिट्युटदेखि। त्यस्तो भुल गर्नु हुँदैन। हामीले फेरि त्यही भुल गर्नुको लागि कतिजनाले यो कारण देखाउँदैछ, त्यो यसमा सुन्नै हुँदैन। कसको के यसमा आफ्नो आफ्नो व्यक्तिगत इन्ट्रेस्ट छ त्यो अब उहाँहरूलाई नै थाहा छ।
सर,
तर हामीले योपालि चाहिँ हाम्रो भविष्यको लागि हाल्नै पर्छ।
सर अरू त 8वटै राज्य हो, हाम्रो त जिल्लाको मात्रै कुरा छ, यो कसरी सम्भव हुन्छ भन्नेहरू धेरै छन्। तर म त्यतापट्टि जाँदिनँ, किनकि सायद जिल्ला होस् या राज्य, भारत सरकारको एउटा आफ्नै क्षमता छ, यदि उनीहरूले चाहेको खण्डमा जे पनि गर्न सक्छ, जो कि हामीले देखिरहेका छौँ। तर सर, यो चाहिँ नर्थ इस्ट काउन्सिल भनेर एकजना केन्द्रीय मन्त्री अथवा भनौँ राज्य भाजपाको अध्यक्षले नै यसरी भन्नुको पछाडि चाहिँ फेरि यो भाजपाको अथवा भनौँ केन्द्र सरकारको 26 को लागि भोट हत्याउने चाल मात्रै हो कि भनेर पनि त हामीले शङ्का गर्न सकिन्छ नि त।
एकदम एकदम एकदमै शङ्का गर्नु सकिन्छ, होइन? के हो भन्दाखेरि हेर्नुहोस्, यो कुरो अब हामीले कसैले सुनेन, हाम्रै नेताहरूले पनि सुनेन। अब योपालि चाहिँ भाजपाको राज्य अध्यक्षले नै लिएर आउनुभयो, भाजपाको आफ्नै मन्त्रीले लिएर आउनुभयो, मन्त्री पनि फेरि नर्थ इस्ट रिजनकै मन्त्री भयो, नर्थ इस्ट रिजनको मन्त्रालयकै मन्त्री भइदियो, होइन? त्यसले दुईटा कुरो देखाउँछ। एउटा कुरो त कि तपाईँ हामीलाई नर्थ इस्टर्न काउन्सिलमा हाल्नुको लागि अब भारत पर्छ भन्ने कारण एउटा यस्तो व्यक्तिले लिएर आयो जो व्यक्ति योसँग एकदमै सम्बन्धित छ, साधारण एमपीले मात्रै ल्याउनु भएको होइन यो। दोस्रो कुरो यसले यो पनि इङ्गित गर्छ, योपालि पनि तिमीहरूलाई छक्काउँछौ, होइन, 26को इलेक्सनमा गर्छौँ भन्ने धारणा पनि त बोकेर आएको हुनसक्छ। यो कुरो चाहिँ तपाईँ हाम्रो लागि कसैको लागि पनि च्यालेन्जिङ नहोस्, कुचबिहारको लागि नहोस्, जलपाइगुडीको लागि नहोस्, होइन, अरू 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 जिल्लाहरूसँग नहोस्, तर यो चाहिँ हाम्रो लागि अति नै चुनौतीपूर्ण हो कुरो हो। यति बेला तपाईँ हामीले एकत्रित भएर छिटोभन्दा छिटो 25 सेप्टेम्बरभित्र हाल, 25 अक्टोबरभित्र हाल, 25 डिसेम्बरभित्रमा हाल भनेर तपाईँ हामी लाग्नुपर्छ। यति बेला चाहिँ तपाईँ र मैले चाहिँ यसको गन्थन गर्नु थाल्यौँ भने हाल्दा यो हामीलाई यो पुग्दैन, हाम्रो छुट्टै राज्यको माग यस्तो बिथोलिन्छ भनेर कुरा गर्नुभयो भने त्यही आधार देखाएर नै फेरि हाल्दैन, फेरि हाल्दैन। त्यति बेला तपाईँ पनि हिस्ट्रिकै, म पनि हिस्ट्रिकै। यस्तो स्थितिमा चाहिँ तपाईँ हामीले अलिकति ट्याक्टफुल्ली काम गर्नुपर्छ, डिप्लोमेटिकली काम गर्नुपर्छ, होइन?
सर, हजुर।
र नै म सबैलाई अपिल गर्छु, एकत्रित भएर डेडलाइन दिउँ। डेडलाइन दिँदाखेरि हेरौँ, नदिने रहेछ भने सरकारको, भारत सरकारको के अरे नियत पनि हामीलाई थाहा भइहाल्छ नि, होइन त? यो त एकदमै टेस्टिङ ग्राउन्ड हो। अस्तिसम्म पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्ने कुरोहरू थियो, होइन? अब त यो त एकदम स्पेसिफिक कुरो हो, नर्थ इस्टर्न काउन्सिलमा हाल्नु कि नहाल्नु, yes or no. Permanent political solution त स्टेटहुड पनि हुन सक्थ्यो, यो पनि हुन सक्थ्यो, त्यो पनि हुन सक्थ्यो, यस र नो को कुरै थिएन। यो पालि चाहिँ यस र नो छ, हामी सबको यस हुनुपर्छ, जसले पनि अनि मात्रै थाहा हुन्छ कि सरकार चाहिँ अनेस्ट छ कि छैन, इमान्दार छ कि छैन हामी हाम्रो मागहरूमा भन्ने कुरा।
उत्तर पूर्वी परिषदभित्र गाभिए हुनसक्छ, क्षेत्रको लक्ष्यप्रिय विकास पनि होला, यसमा कुनै सन्देह छैन। तर सर हजुरले सधैँ भनिरहनु हुन्छ नि, हामी हाम्रो लक्ष्यप्रति चाहिँ सोझा जानुपर्छ, यताउति नभुल्लिकन। तर जे भए पनि हाम्रो लक्ष्य भनेको त एउटा हाम्रो आफ्नो अस्तित्व, हाम्रो आफ्नो माटोको चिनारी, हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड नै हो। यो कुरा त सर एक प्रकारले हेऱ्यौँ भनेदेखि हाम्रो लक्ष्यको मार्गमा चाहिँ कहीँ न कहीँ अल्झाउने बल्झाउने हो नि त, होइन? हामीले र यदि हामीले लक्ष्य प्राप्त गर्नु नै हो भनेदेखि किन सर परिषद, किन विकास, होइन, किन व्यवस्थातिर जाने त, किन सोझै छुट्टै राज्य नै हामी नभन्ने त? विकासतर्फ लाग्दाखेरि कहीँ हामीले हाम्रो आफ्नो फोकस गुमाउँछौँ कि भन्ने पनि छ नि त।
म चाहिँ बहिनी होइन, यसलाई अलिकति अर्कै प्रकारले हेर्छु। हेर्नुहोस् है, तपाईँ हामी सबैलाई थाहा छ 8वटा राज्य चाहिँ उत्तर पूर्वीय के अरे परिषदको सदस्यहरू हो, 8वटै राज्यहरू हो। त्यसको माने हामी जब राज्य त्यहाँ नभइकन पुग्दाखेरि मैले त 2014 को सुकुनाको स्पिचमा एकदमै क्लियर भनिदिएको छु, हामीलाई त्यहाँ हालेको खण्डमा हाम्रो जो पनि नेता जान्छ त्यहाँनिर रिप्रेजेन्टेटिभ भएर उसले 8वटा राज्यको राज्य मुख्यमन्त्रीहरूसँग काँधमा काँध मिलाएर, आङमा आङ मिलाएर त्यहाँनिर मिटिङमा बस्नु सक्छ, होइन? त्यसको माने के हो? त्यसको माने हामी जिल्लै भएर गयौँ भने पनि हामीलाई त्यहाँनिर कसरी भित्रभित्रै कसरी हालिएको हुन्छ भन्दाखेरि अङ्ग्रेजीमा पोलिटिकल साइन्समा डिफ्याक्टो स्टेट भनेर हुन्छ। हामी स्टेट होइनौँ, तर हामीलाई त्यहाँनिर स्टेटको दर्जा दियो, होइन त? दर्जा दियो। अब हामी त डिफ्याक्टो, तर यो डिफ्याक्टो स्टेटलाई डिज्योर स्टेट बनाउनु भनेको साँच्चै वास्तविक राज्य बनाउनु त के पनि छैन। हामीलाई त डिफ्याक्टो स्टेट भएर त्यहाँ बस्नु पायो भने हाम्रो लागि छुट्टै राज्यको लागि एउटा ठुलो हामीले, होइन, ठुलो एउटा हामीले के अरे भर्याङमा चढ्छौँ, सिँढीमा चढ्छौँ, पुग्नै आँटेको सिँढीमा चढ्छौँ। भोलि त्यहाँनिर 8वटा राज्यसँग आङमा आङ मिलाउने राज्यलाई, जिल्लालाई पनि अब तिमीहरू पनि राज्य भयो भनिदिनु त के पनि छैन, डिजुरी बनाउँछ। म चाहिँ त्यस्तो प्रकारले हेर्छु, होइन? र नै मलाई लोभ लागेको चाहिँ त्यही हो, जति छिटो हुन्छ राज्य माथि राज्य एकैचोटि नदेला, तर राज्य दिने जति पनि भर्याङहरू छ, जति पनि तपाईँको खुड्किलोहरू छ, त्यसमा हामीलाई चढाउँदै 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 लग्यो भने पुगिहाल्छौँ नि हामी। अनि त्यहाँनिर एकपल्ट त्यो भित्र राज्य भएर, अरे जिल्ला भएर पनि हामी पस्नु सक्यौँ भने त त्यो भित्र गएर कस्तो प्रकारको खेल खेल्दाखेरि, त्यो भित्र गएर कस्तो किसिमको भूमिका निभाउँदाखेरि, होइन, राष्ट्रिय सुरक्षाको भूमिका निभाउँदा भयो हुन्छ कि जियोग्राफीको भूमिका निभाउँदा हुन्छ कि इतिहासको भूमिका निभाउँदा हुन्छ कि त्यो सब, होइन, चिकन नेकको भूमिका निभाउँदा हुन्छ कि त्यो सबै कुरो त त्यो भित्र पसेर पो सुरु हुन्छ। तपाईँ पस्नु त दिनुहोस् भनेर हामीले भन्दैछौँ।
हजुर
बाहिर धेरै कुरा गर्नु हुँदैन, कारण यस्तो कुरोहरू सुन्ने साथ बङ्गाल सरकार फेरि बिथोल्नुतिर लाग्छ, बङ्गाल सरकारको एजेन्टहरू बिथोल्नुतिर लाग्छ, यसलाई बङ्गाली हामीलाई बङ्गालो भन्नुतिर हाल्नुतिर लाग्छ। त्यही कारण मैले अहिले जति भने त्यतिले नै इङ्गित गर्छु कि कसरी हुनसक्छ भन्ने कुरो। त्यसमा तपाईँ हामी निष्फिक्र बस्नुपर्छ बहिनी।
हजुर सर, जे पनि होस्, सरकारको के नियत छ, र सरकारको के उद्देश्य छ यो कुराको उठान गर्नुको पछाडि त्यो भोलिको दिनमा स्पष्ट हुने नै हो। यसलाई हामी अहिलेलाई यो बहसलाई यतिकै छोडिदिउँ। र सर, आजको दिनमा अब गोर्खाहरूको निम्ति भूमि अधिकारको सुरक्षा नितान्तै, एकदमै नितान्तै आवश्यक भइसकेको छ। किनभने सरले पनि सायद देखिरहनु भएको होला, कालेबुङ जिल्लामा वर्षौँदेखि बस्दै आइरहेको एकजना व्यक्तिलाई भर्खरै मात्र आफ्नै घर आफ्नै जमिनबाट उच्छेद गरियो र पहाडकै पनि विभिन्न ठाउँतिर सरकारले यो जमिन सरकारको अधिकार क्षेत्रभित्र पर्छ भन्ने बोर्डहरू ठाउँ ठाउँमा लगाइरहेको छ अहिले। र सर, त्यसै पनि पहाडमा बाहिरका मानिसहरूले जग्गा जमिन किन्ने सिलसिला त बढ्दै नै गइरहेको छ। त्यसै पनि हामी अल्पसङ्ख्यक अबको केही वर्षभित्र हुनु त पक्का नै छ, त्यही माथि पनि सरकारले यस प्रकारको एउटा कदम चालिरहेको छ सर। वर्षौँदेखि बस्दै आइरहेकोहरूलाई उच्छेद गराउने र जहाँ जहाँ खाली जमिन छ त्यहाँ पनि यो जमिन चाहिँ सरकारको अधिकार क्षेत्रभित्र पर्छ भन्ने एउटा सरकारले यो पहल गरिरहेको छ। यस प्रकारले चाहिँ अब हामीले हाम्रो भूमिको अधिकार प्राप्त गरेनौँ भने अलिक पछि त होइन, छिटै नै हामी चाहिँ हाम्रै ठाउँबाट बिरानो हुन्छौँ कि हामीले हाम्रो भूमिको अधिकार प्राप्त गऱ्यौँ भने मात्रै सबै थोक अस्तित्व जोगिन सक्छ, परिचय जोगिन सक्छ जस्तो स्थिति भइरहेको छ। यो स्थितिमा चाहिँ अब हामीले के गर्नुपर्ने हो? सरको भनाइ के छ यसबारेमा?
होइन, हेर्नुहोस् है, बङ्गाल सरकारले हाम्रो त भूमिको लडाइँ हो नि त, गोर्खाल्यान्डको जो लडाइँ छ त्यो हाम्रो भूमिको लडाइँ हो, हाम्रो चिनारीको लडाइँ हो। भूमि र चिनारी भन्ने साथ त्यहाँनिर अरू त कोही पनि थिएन, तपाईँ हामी नै आएको। 1835मा हेर्नुहोस्, आजभन्दा 100 वर्ष अगाडि हेर्नुहोस्, हामी नै थियौँ, हामी नै छौँ अहिले पनि। त यसमा सरकारले दुईटा काम गर्नु सक्छ। हेर्नुहोस्, जो सरकारले बङ्गलादेश सरकारले गर्यो होइन, यहाँ पनि पश्चिम बङ्गाल सरकारले गर्यो होइन त, गर्दै पनि छ कि बाहिरको कहिले पनि नदेखेको नसुनेको मान्छेहरूलाई ल्याएर त्यहाँनिर भित्राइदिन्छ, ताकि जस्तै तपाईँले चिटगोङ हिल ट्र्याक्समा बङ्गलादेशमा त्यहाँनिर जम्मै चिटगोङको मान्छेहरू, हिलको मान्छेहरू बस्थ्यो। 1971-72मा जब बङ्गलादेश आफ्नो राज्य भएपछि चिटगोङ हिल ट्र्याकको मान्छेहरूले चाहिँ जहिले पनि भन्थ्यो हामीलाई हाम्रै स्वायत्तता दिनुपर्छ, अटोनोमी दिनुपर्छ भनेपछि त्यहाँनिर शेख मुजिबुर रहमान अहिलेको मुख्य प्रधानमन्त्रीको पिताजीले के गर्यो भन्दाखेरि जति भएको प्लेन्सको मान्छेहरूलाई लगेर पहाडमा थुपार्नु थाल्यो। पहाडको मान्छेहरू 90% र प्लेनको मान्छेहरू 10% थियो। आज पहाडको मान्छेहरू त्यहाँनिर 40% र प्लेनको मान्छेहरू 60%, अनि आधा जस्तो पहाडको मान्छेहरू चकमाहरू भागेर कोही त्रिपुरा पुगे, कोही अरुणाचल प्रदेशतिर पुगे होइन। हाम्रोमा पनि त्यस्तै किसिमको तय गरिएको छ। तपाईँले 1991को 1951को सेन्सस हेर्नुहोस्, 61को हेर्नुहोस् होइन, 71को हेर्नुहोस्, 91को हेर्नुहोस्, 2011को हेर्नुहोस्, हाम्रो जतिको पपुलेसन इन्क्रिज होइन, हाम्रो जिल्लामा जतिको पपुलेसन इन्क्रिज भनेपछि 35%, 10 वर्षमा 35% इन्क्रिज भनेपछि वर्षेनी 3.5% पपुलेसन इन्क्रिज भयो। यो चाहिँ इन्डियामा कहीँ पनि भएन, बङ्गालमा पनि भएन, हाम्रोमा किन भयो? कसैले याद गर्छ होइन त? अब यो पपुलेसन त तपाईँ र मैले नानी जन्माएर बढेको त 3.5 त पुग्दै पुग्दैन होइन। यसलाई नेट प्रोडक्टिभ रेसियो भन्छ, NPR भन्छ। हाम्रो त त्यस्तो छँदै छैन, त्यति एउटैले 40 जना नानी जन्माउने त हाम्रोमा सिस्टमै छैन होइन त। हाम्रोमा त नेचुरल ग्रोथ रेट, जो प्राकृतिक ग्रोथ रेट हुन्छ, के अरे अभिवृद्धि हुन्छ, त्यति मात्र। यो मान्छेहरू कहाँबाट आयो होइन? तपाईँले 1891को के अरे सिलगढीमा गरेको सेन्सस हेर्नुभयो भने र आजको सिलगढीको सेन्सस हेर्नुभयो भने आकाश पातालको फरक कहाँबाट आयो? मैले त ल्याएको होइन, तपाईँले त ल्याएको होइन, होइन त? अब हिल्समा पनि यस्तै किसिमको एउटा ठुलो सोच लिएर ल्याउने कोसिस हुँदैछ हामीलाई त्यहाँबाट। जस्तै 5 डेसिमलको जो 5 डेसिमलको त्यो बहुत दुःख, बहुत सोचेर गरेको कुरो हो र नै हामीले यसलाई गऱ्यौँ।
पक्का पनि।
तर दुःख लाग्दो कुरो के छ भन्दाखेरि यसमा दुईटा कुरोको असफलता देख्छु म। एउटा असफलता हो बङ्गालको अझै अतिक्रमण अझै दमन नीति दार्जिलिङमा हाम्रो पहाडतिर डुवर्सतिर ल्याउनुमा उनीहरूले बङ्गाल सरकारै आउँदैन त्यहाँनिर, उनीहरूले हाम्रो नेताहरूलाई चलाउँछ, बुझ्नुभयो त? दार्जिलिङमा 5 डेसिमलमा पनि हाम्रै नेताले चलायो। कोही बङ्गाली, कोही के अरे बङ्गालको मन्त्री आएर तिमीहरूले 5 डेसिमलको एक्स्ट्रा लिनुपर्छ भनेर कागजपत्रदेखि पनि बोकेर आउने हाम्रै नेताहरू हो, होइन? त्यसको माने हामी असफलता भयौँ। हामीले आज जो भोग्नु परेको हो यसमा कमसे कम अनि 60% यसको दोष चाहिँ हाम्रो नेताहरूलाई दिनुपर्छ, अनि 40% रहेको दोष चाहिँ जो नेताहरूले जिटिए जस्तो संस्था लिएर आयो उनीहरूलाई दिनुपर्छ। जिटिएले किन बोल्दैन? तपाईँको घरबाट तपाईँलाई निकाल्दैछ भने, कालिम्पोङको उदाहरण दिनुभयो भने फर्स्ट प्रोटेक्सन दिने संस्था हुनुपर्छ जिटिए, पुलिस पनि होइन, जिटिए। जिटिएको अध्यक्षदेखि लिएर जिटिएको संस्था, कारण जिटिएमा जम्मै डिपार्टमेन्ट दिएको एग्रिमेन्ट अनुसार एग्रिकल्चरदेखि ल्यान्डदेखि सबै डिपार्टमेन्टहरू छ जिटिए, होइन? पञ्चायतदेखि जम्मै छ। त जिटिए जानुपर्ने हो नि, बङ्गाल किन, पुलिस किन जानुपर्छ त्यहाँ, एसडिओ किन जानुपर्छ, डिएम किन जानुपर्छ? जिटिए हो, जिटिए जानुपर्छ त्यहाँ, कारण त्यो जिटिएको नि। त्यही कारण 40% दोष रहेको चाहिँ जिटिएलाई दिनुपर्छ। जबसम्म जिटिए र नेताहरू ठिक बस्दैन तबसम्म दार्जिलिङमा अतिक्रमण अझै बढ्दै जान्छ। यो अतिक्रमण एकजनाले गरेको, दुईजनाले गरेको होइन, यो अतिक्रमण राज्यले गरेको अतिक्रमण, बुझ्नुभयो त? यो राज्यसँग लड्ने क्षमता तपाईँ र म व्यक्ति मात्रैको हुँदैन, यसमा लड्नु संस्थाले लड्नु पर्यो, नेताहरूले लड्नु पर्यो, बुझ्नुभयो त? मैले यही कुरो बारम्बार आजदेखि 25-30 वर्षदेखि यस्तो अवस्था आउन सक्छ है भनेर 2008मा मैले भनेकै थिएँ, कहाँबाट आयो यत्रो मान्छेहरू यहाँनिर, कहाँबाट आयो यत्रो मान्छेहरू? त्यति बेला मैले 1951को सेन्ससमा जो दार्जिलिङ थियो, जो सिलगढी थियो, जो डुवर्स थियो, त्यही सेन्सस अनुसार हाम्रो गोर्खाल्यान्ड बनाउनुपर्छ भनेर भन्दा हाम्रै जिटिएको न त्यति बेला जिटिए बनेको पनि थिएन, जिटिएको एउटा नेताले प्याच्च, दुईवटा नेताले प्याच्चै बोल्थ्यो, 51को सेन्ससको कुरा गर्नुहुन्छ तपाईँ, 1891को सेन्सस कुरा गर्नुहुन्छ, हामी त सेन्सस बिनै पनि काम गर्नु सक्छौँ भनेर उनीहरूले बोल्थ्यो। कारण नेताहरूलाई नै राज्यले किनिदिएपछि तपाईँ हाम्रो भविष्य अन्धकारमा जाने नै हो। आज गएन भने भोलि जान्छ, भोलि गएन भने पर्सि जान्छ। यो कुरोमा तपाईँ हामीले बहस गर्नुपर्छ। एउटाको जमिन लग्यो, पुलिस आयो भन्नेमा बहस नगरेर कसले चाहिँ यो स्थिति ल्यायो, कसले चाहिँ यो स्थिति ल्यायो भन्ने कुरोमा बहस गर्नुपर्छ। 70को दशकमा यो स्थिति थिएन, 60को दशकको स्थिति थिएन, 80को दशकको स्थिति थिएन, आज 2020को दशकमा यस्तो स्थिति कसले ल्यायो भन्ने कुरोमा चाहिँ हामीले औँलै उठाएर भन्नुपर्छ, तपाईँले यो संस्थाले ल्यायो। जबसम्म यो आँट गर्दैन तबसम्म हामी हारि नै रहन्छौँ, हामीलाई थिची नै रहन्छ, दमन नीतिले हामीलाई अतिक्रमण गरि नै रहन्छ।
आज एकजनाको घर उच्छेद गरियो, भोलि 10 जनाको गर्दैन भन्न सकिँदैन। सर, राज्य सरकारले एक प्रकार भन्नु हो भने राज्य सरकारको नीतिहरूले चाहिँ स्लो पोइजनको काम गरिरहेको छ।
एब्सोल्युटली।
तर दुःखको कुरा, हाम्रा नेतृत्वहरू, राजनीतिक दलहरू अझै पनि कसरी एउटालाई उखेलेर आफू त्यो गद्दीमा बसौँ, कसरी राज्य सरकारलाई रिझाउन सकौँ भन्ने ध्येयमै लागिरहेका छन्। जे पनि गर्छ, जे पनि दिनु सक्छ, यदि गोर्खाको उद्धार गर्नु हो भने एउटै मात्रै आशा हो, केन्द्र सरकार। भाजपाले जितेको 20 को टेक लाग्यो। यसपटक गोर्खाहरूलाई न्याय दिन के केन्द्रले कुनै निर्णय लिएला सर?
बहिनी हेर्नुहोस् है, यही कुरोमा नै मैले अस्ति हाम्रो जो संसद महोदय हुनुहुन्छ राजु विष्टज्यूलाई धेरैले मलाई भन्यो, तपाईँलाई बीजेपीले हराएको 2014को इलेक्सनमा होइन, तपाईँले फेरि बीजेपीलाई सघाउनु हुँदैछ भनेर। मैले चारैतिर गएर भने हेर्नुहोस्, योपालि हामीले बीजेपीलाई सघाएर नसघाएर बीजेपीलाई हरायौँ भने 15 वर्ष गइहाल्यो होइन। 15 वर्ष जान्छ कि यो आउने 5 वर्षमा बीजेपीलाई जिताएर खोसेरै भए पनि होइन, झगडै गरेर भए पनि, निचोरेरै भए पनि ल्याउनुपर्छ भन्ने मेरो आर्गुमेन्ट थियो होइन त। अब यो 5 वर्षमा हामीले त्यो काम गर्नै पर्छ, जसरी भए पनि सरकारलाई कन्भिन्स गरेर हुन्छ, सरकारसँग हुन्छ, सरकारसँग जुझेरै हुन्छ, लिएर आउनुपर्छ होइन त। यो ल्याउनु तपाईँ र मैले व्यक्तिगत रूपमा सक्दैन, राजनैतिक दलहरू हुनुपर्छ, राजनैतिक साथीहरू मिल्नुपर्छ, सबै एकत्रित हुनुपर्छ भनेर हामीले ल्याउनुपर्छ। अब यो 5 वर्ष पनि तपाईँ हामी यसरी एकअर्कासँग लडेर होइन जिटिएको पछि लागेर गऱ्यौँ भने भारत सरकार त झन् खुसी हुन्छ नि, ए उनीहरू लडिरहोस्, ए उनीहरू मरिरहोस्, उनीहरूलाई के, हामीलाई के खाँचो, 5 वर्ष जाइहाल्छ नि। एउटा जातिको समय गुमाउनु, एउटा जातिले समय गुमाउनु भनेको होइन। आज हामीले 40 वर्ष भयो हामीले के अरे मण्डल कमिसनको रिपोर्ट आउँदाखेरि गुमाएर आज हालत देख्नुभयो। 20 वर्ष तपाईँ हामीले त अलिअलि गरेर खाने भयो, हाम्रो नानीहरूले के गर्छ, हाम्रो जातिले के गर्छ, क्षेत्रले के गर्छ, कसैले सोचेको छ भन्नुहोस् न? कसैले सोच्दैन। अनि यही कुरोमा चाहिँ हामीले तपाईँ मलाई भन्नुहोस् न, सेन्ससको कुरा कुनै पलले गर्छ भन्नुहोस्?
गर्दैन सर।
आज जिटिएमा जिटिएको प्रिन्सिपल सेक्रेटरी चाहिँ डिएम, डिस्ट्रिक्ट म्याजिस्ट्रेट अरे। एक्टमै लेखेको छ कि जिटिएको प्रिन्सिपल सेक्रेटरी चाहिँ एकदम गभर्मेन्ट अफ वेस्ट बेङ्गलको वरिष्ठ सचिव चाहिँ जिटिएको प्रिन्सिपल सेक्रेटरी हुन्छ भने। आज डिएम कति वर्ष भयो होला सर्भिस गरेको? 8 वर्ष, 11 वर्ष, 11 वर्ष सर्भिस गर्ने मान्छेलाई जिटिएको चेयरम्यान बनाएर ल्याइदियो। अब सेक्रेटरी, अब तपाईँले जिटिएको अध्यक्षले डिएमको अर्डर लिन्छ, डिएमले भन्छ कि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर। भन्नुहोस्, 11 वर्ष पुगेको आइएएस अफिसर त्यस्तो कहिले हुन्छ? यो इन्स्टिट्युसनल इरोजन माने संस्था नै यति धराशयी भएर गयो। यसबारेमा कसैले डिबेट गर्छ? गर्दै गर्दैन होइन, फटाक फुटुक फटाक फुटुक कुराहरूमा डिबेट गरिरहन्छ। अरे ठुलो टिस्टाको हेर्नुहोस्, टिस्टाको डिजास्टर हो हाम्रो लागि, राष्ट्रिय आपदा हो। त्यहाँनिर रेलवे लाइन छ, भारतको सिक्युरिटी फोर्सेसहरू छ, त्यहाँनिर हाम्रो बिजुलीको कारखाना छ, त्यहाँनिर हाम्रो ब्रिज प्रोजेक्ट छ, त्यहाँनिर हाम्रो हाइवे छ, राष्ट्रिय आपदा हो। हामीले त यसलाई स्थानीय आपदा बनाइदियौँ। 75,000 रुपियाँ, त्यो 75,000 रुपियाँमा टिस्टाको त्यो राष्ट्रिय राजमार्गको के अरे बाटोहरू बनिन्छ। यति ठुलो आपदा हो, यसमा त लाखौँ लाखौँ करोड चाहिन्छ त्यो बनाउनुको लागि, कसैले कुरै गर्दैन। त्यहाँनिर त हाम्रो लोकलहरू झगडा परिरहन्छ, तैँले यो गरिनस्, तैँले त्यो गरिनस्, कहिले गर्ने ठुलो कुरो, कहिले गर्ने ठुलो कुरो भन्नुहोस् न।
धेरै गल्तीहरू भइसकेको छ, तर आफ्नो गल्तीहरूबाट चाहिँ अहिलेसम्म कसैले पनि केही नसिकिरहेको अवस्था छ। सर, म अब हजुरलाई एउटा प्रश्न गरेर यो कार्यक्रमलाई अन्त गर्न चाहन्छु।
सुन्दै
चुनावमा यहाँहरूले खुलेर भाजपाको समर्थनमा अगाडि आउनुभयो। यस्तै प्रकारले धेरै राजनीतिक दलहरू पनि भाजपाको समर्थनमा आएका थिए। भाजपाले केही दिन्छ भन्ने अपेक्षा त छँदैछ सबैलाई, दिन्छ भनेरै सरहरूले पनि यसरी समर्थन पनि जताउनु भएको। चुनाव अगाडि सरको एउटा भिडियो धेरै भाइरल पनि भएको थियो। चुनाव जितेर गएपछि चाहिँ सांसदको रूपमा राजु विष्टले यो यो काम गर्नुपर्छ, राजनीतिक नेतृत्वहरूले यो यो काम गर्नुपर्छ, जनताले र समाजका जति पनि सचेत नागरिकहरू छ उनीहरूले चाहिँ आफ्नो दायित्व यसरी निभाउनुपर्छ भनेर सरले एउटा भिडियोमा भन्नुभएको थियो। चुनाव जितेर राजु विष्ट सांसद भएको पनि धेरै भइसक्यो। हजुरले जुन चाहिँ योजना बारे बताउनु भएको थियो, यो योजनामाथि चाहिँ कार्य कहिलेदेखि सुरु होला?
हेर्नुहोस्, छैन कस्तो भन्दाखेरि बहिनी हेर्नुहोस् है, हामीले भारतीय जनता पार्टीलाई, एनडिए सरकारलाई राजु विष्ट मार्फत, राजु विष्टज्यू मार्फत हामीले सघायौँ होइन। कारण अघि तपाईँले भन्नुभएको जस्तै बङ्गाल सरकारबाट अब हाम्रो किञ्चित पनि आशा छैन। बङ्गाल सरकारले केवल भत्काउनु माग्छ, अहिलेसम्म पनि शोषण र भत्काउने मात्रै कोसिस गर्यो। अब यदि कसैले हामीलाई केही दिनु सक्छ ठुलो कुरो हो भने भारत सरकार नै हो। त्यो हाम्रो लागि मात्र होइन, त्यो बङ्गालकै लागि पनि हो, त्यो कुनै पनि राज्यको लागि हो, भारत सरकारले नै दिन्छ। जम्मू कश्मीरमा के भयो तपाईँले हेर्नुभयो होइन। त अब मैले के भन्दैछु साथीहरूलाई अब होइन भन्दैछु भन्दाखेरि अब एकत्रित हौँ, एकत्रित भएर एउटा ठुलो हामी जमघट गरौँ एक हप्ता 10 दिन 15 दिनमा, कारण 2-3 महिना बितिहाल्यो। अनि त्यसमा हामी तिनवटा कुरा गरौँ होइन। फर्स्ट 2 महिना चाहिँ हामी रिप्रेजेन्टेसन दिउँ भारत सरकारलाई राजु विष्टज्यू मार्फत, अरू नेताहरू मार्फत। अनि त्यसपछि त्यो रहेको त्यसपछिको 2 महिनामा चाहिँ हामी संसदमै गएर नेताहरूसँग, विपक्षी अहिलेको एनडिएका प्रधानमन्त्री महोदयहरू सबैसँग गएर हामीले लबी गरौँ।
त्यही 2 महिनामा हामीले नोकरशाही ब्युरोक्राट्सहरूसँग मिनिस्ट्रीमा गएर लबी गरौँ हाम्रो लागि, नर्थ इस्टको सबै एमपीहरूसँग कुरा गरौँ। अनि रहेको अन्त 6 महिनाको टाइम हो यो, रहेको 2 महिनामा that is फेब्रुअरीभित्रमा चाहिँ हामीले केही न केही पाएकै हुनुपर्छ। कि त हामीलाई छुट्टै राज्य दिनुहोस्, कि त हामीलाई हाम्रो माग हेर्नुहोस् न एकदमै सिधा क्लियर रहेछ, प्रायोरिटी अनुसार छुट्टै राज्य दिनुहोस् हामीलाई, त्यसपछि हामीलाई ट्राइबलको हामीलाई दिनुहोस्, त्यसपछि हामीलाई नर्थ इस्ट काउन्सिलमा हालिदिनुहोस्, त्यसपछि हामीलाई यो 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 गर्नुहोस् भनेर सबै पब्लिक मिटिङमा मैले 6-7 वटा छुट्टै राज्य दिनु सक्नुहुन्न, ट्राइबलको त दिनुहोस्, दिइहाल्नुहोस्, तर 6 महिनाभित्रमा हामीलाई चाहिन्छ, कारण यत्रो वर्ष भयो लडेको होइन। ट्राइबलको पनि तपाईँलाई टाइम लाग्छ, 6 महिना होइन 7 महिना लाग्छ भने यो 6 महिनाभित्रमा नहालिदिनुहोस् होइन त। अब यो कुरो चाहिँ तपाईँ हाम्रो राजु विष्टज्यूले हामी सबैलाई लगेर गएर यो काम गर्नुपर्छ। अनि उहाँले त्यति बेला भन्नु पनि भएको म यो काम गरेरै छोड्छु भनेर, मलाई आशा छ उहाँले गरेरै छोड्नु पनि हुन्छ। तर पार्लियामेन्टमा अब माग गर्ने, पार्लियामेन्टमा गएर कुरा उठाउने समय चाहिँ गयो, कारण हामीले 117 वर्ष भयो पार्लियामेन्टमा यस्तो कुराहरू गरेको। अब चाहिँ सरकार हाम्रै के अरे पार्लियामेन्ट पनि हाम्रै, जम्मै हाम्रै भएकोले गर्दा अब चाहिँ लिएर आउने काम गर्नुपर्छ। प्रश्न उठाउने, प्रस्तावना राख्ने कामहरू नगरेर अब चाहिँ लिएर आउनुपर्छ होइन त। लिएर आउनुपर्छ भन्ने पक्षमा चाहिँ म छु। अब यति बेला नेता साथीहरू तातिनु पर्यो, तपाईँ म एक दुईजना व्यक्तिहरू तातिएर हुँदैन होइन। गोजमुमोदेखि लिएर हाम्रो जिएनएलएफका भाइहरूदेखि लिएर सबै तातिनु पर्यो, सिपिआरएमका साथीहरू सबै तातिनु पर्यो होइन त। उहाँहरू तातियो अनि चाहिँ खेल सुरु हुन्छ होइन त। तर अब उहाँहरू चिसिनु भएपछि तपाईँ म एक दुईजनाले केही गर्नु सक्दैन, कारण प्रेसरै दबावै पर्दैन सरकार, बुझ्नुभयो त?
हजुर हजुर। सरले जुन योजना प्लेस गर्नुभयो, यो योजनाको मुताबिक काम गरिए अवश्य पनि कुनै न कुनै लक्ष्य हासिल होला। सर, यसबारे हजुरले सांसद राजु विष्टसँग अथवा कुनै पनि अन्य नेतृत्वहरूसँग सरसल्लाह गरिरहनु भएको छ कि छैन?
होइन, मैले सबैलाई भन्दैछु होइन, सबैलाई भन्दैछु। अब चाहिँ समय तोकेर माग गर्नुपर्छ भनेर, बुझ्नुभयो त?
हजुर।
पहिला हामीले समय नतोकी माग गर्थ्यौँ र नै 15 वर्ष बित्यो। अब चाहिँ समय पनि वर्ष तोक्नु हुँदैन, 27 28 भनेर तोक्नु हुँदैन। अब समय चाहिँ महिनामा तोक्नुपर्छ, यति महिनाभित्रमा यो दिनुहोस् भनेर होइन, यति महिनामा हामीलाई यो दिनुहोस् भनेर भन्नु पर्यो। अब चाहिँ महिना तोक्नु पर्यो होइन त, वर्ष तोक्ने कुरै भएन, कारण वर्ष तोक्दा तोक्दा 15 वर्ष गयो होइन। अब चाहिँ महिना तोक्नुपर्छ, महिना तोकेर यो टार्गेट ल्याउनुपर्छ होइन। सरकारले पैसा कमाएको जस्तै त हो यो चाहिँ, यो एक वर्षमा चाहिँ म 2 करोड कमाउँछु कमाउँछु भनेर कसरी चाहिँ लड्छ, घिस्रिन्छ, लड्छ, पढ्छ, चढ्छ, झर्छ होइन। हामी पनि त्यही गर्नुपर्छ। अनि यो कुरो गर्नु सक्छ सक्दैन चाहिँ हाम्रो नेतृत्वहरूमा। यति बेला हेर्नुहोस्, यति बेला खालि गोजमुमो गोरामुमो के अरे सिपिआरएम मात्रै नभएर हाम्रो अरू अन्य दलहरू तृणमूलदेखि लिएर अरू जति पनि हाम्रो अनित थापा भाइको पार्टी, हाम्रो के अरे अजय एडवर्ड भाइको पार्टीहरू सबै आउनुपर्छ। यो कुरो खालि तपाईँ र मेरो होइन, सबैको लागि हो। उहाँहरू आउनुपर्छ, तर उहाँहरूले भन्नु हुँदैन कि यो कुरो चाहिँ बीजेपीको हो, यो कुरो चाहिँ कङ्ग्रेसको हो, यो कुरो चाहिँ सिपिएमको हो। चाहिँ अब त्योदेखि चाहिँ माथि उठ्नुपर्छ तपाईँ हामी होइन। नाङ्लोमा चाहिँ डोकोमा चाहिँ खेल खेल्नु हुँदैन भन्छु म जहिले पनि। खेल्छौ भने फुटबलकै मैदानमा खेल्नुपर्छ। डोकोमा खेल खेल्दा चाहिँ रेफ्रीले पनि देख्दैन, पेनल्टी पनि पाउनुहुन्न होइन, जितेको पनि थाहा पाउँदैन, हारेको पनि थाहा पाउँदैन। खेल्नु हो भने चाहिँ फुटबलै फिल्डमा खेल्नुपर्छ, रेफ्रीले देख्ने गरिकन खेल्नुपर्छ, जनताले देख्ने गरी खेल्नुपर्छ भनेर चाहिँ म भन्छु। तर अब सुन्दै त सुन्दैन, के गर्नु?
अब चाहिँ भाजपाले पनि आफ्नो वचन निभाउने समय आएको छ र सांसद राजु विष्टले जनताले जसरी भोट दिएर उनलाई सांसद बनाएको छ त्यसको धन्यवाद चुकाउने सही समय आएको छ। र यो सँगसँगै पहाडका नेतृत्वहरू, बौद्धिक जमात, नागरिक समाज सबैजना चुपचाप नबसेर चाहिँ सरकारलाई, सांसदलाई दबाब बनाउने पनि अब समय आएको छ। र सर, आगामी दिनहरूमा पनि सरको यो समयको उपलब्धताको अपेक्षा राख्दै अहिलेको समयको लागि भने सरलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई म अन्त गर्न चाहन्छु। हवस्।
Thank you Babita बहिनी, thank you very much.